चर्चित टिकटकरको रूपले चिनिएका दुई दिदी बहिनी कलाकारिता क्षेत्रमा छुट्टै पहिचान बनाइसकेका प्रिज्मा र प्रिन्सेस माथि कलाकार सागर लम्साल बलेले पटक पटक धम्की दिएको कुरा बाहिरिएको छ। मिलोमातो भए तापनि मानसिक तनाव दिने गरिएको जस्तो कुरा बाहिरिएपछि अहिले धेरै दर्शकहरूले कलाकार लम्सालमाथि विभिन्न टीका टिप्पणी गर्दै आइरहेका छन्।
न्युज आउने बित्तिकै त मैले जे भोग्नु पर्यो त्यो मलाई मात्रै थाहा छ। अनि त्यसपछि पनि यो कुरा चाहिँ उहाँले धेरै बढावा दिइदिनु भयो कि यो त राम्रो भएन नि त हाम्रो लागि भन्दाखेरि चाहिँ तिमीहरू दुईजनाको नाम लिएको छैन भनेर उल्टै मलाई नै हप्काइदिनु भयो कि।
त त्यसो सके चाहिँ अब उहाँले आयो।
उहाँको अगेन्स्टमा एउटा न्युज आयो, त्यसपछि उहाँ र उहाँको साथीले पहिला मलाई मेसेज गर्नुभयो।
त्यसपछि चाहिँ यो के हो?
उहाँहरूले जबरजस्ती यो तिमीले नै लेखाउन लगाएको हो यो न्युज, यस्तै आयो भने चाहिँ हामी तिम्रो इज्जत उछालिदिन्छौँ भनेर मलाई धम्की दिनुभयो।
पछिल्लो केही समय यतादेखि कमेडी दरबारको एपिसोड 26मा ला शरणाम फिल्मको प्रचारको क्रममा ला शरणामका टिम पुगिएका थिए। सोही क्रममा सुन्दर खनालले बलेकै शैलीमा मलाई टिकटकर फाप्दैन भन्ने एक अभिव्यक्ति दिएका थिए। सोही कुरालाई लिएर विवादमा मुसिन पुगिएका सागर लम्सालमाथि दुई टिकटकर प्रिज्मा र प्रिन्सेसले मुद्दा दायर गरिसकेको कुरा यसअघि नै सार्वजनिक भइसकेको थियो।
त्यो चाहिँ मेसेजमा अहिले पनि म हजुरलाई मेसेज देखाउन सक्छु, मसँग मेसेजमा पनि छ। र फेरि पनि बेलुका राति मलाई फोन गरेर फेरि पनि यो के हो भन्नुभयो। अनि मैले त हजुरलाई पहिला पनि भनिसकेको थिएँ, साथीले कुरा गर्नुभयो, तर छेउमा उहाँ पनि हुनुहुन्थ्यो, मैले उहाँको पनि आवाज सुनिरहेको थिएँ।
तर पछिल्लो समय the Prakash Subedi show Rajpath online TV मार्फत दुई दिदी बहिनीको 1 घन्टा 2 मिनेट 40 सेकेन्डको इन्टरभ्यू सार्वजनिक भएसँगै अहिले धेरै दर्शकहरूले सागर लम्सालको गल्ती रहेको पुष्टि गर्दै आइरहेका छन्। सार्वजनिक 1 घन्टा 2 मिनेट 40 सेकेन्डको भिडियोमा दुई दिदी बहिनीले 27 मिनेट लामो सागर लम्सालका विषयमा कुराकानी गरेका छन्।
उहाँको चाहिँ फ्यान पेज उहाँले आफैले चलाउनुहुन्छ कि त्यसको एक्सेस चाहिँ उहीँसँग छ भन्ने कुरा मैले थाहा पाइसकेको थिएँ। उहाँसँग यसरी नाम जोडिराख्दा त भोलि मेरो पर्सनल लाइफलाई पनि त अफेक्ट गर्छ नि त।